साँच्चीकै यहाँ पहिलो दिनदेखि आजको चौथो दिनसम्मको चाहिँ सेसनमा हामी जाँदै गर्दा हामीहरू चाहिँ धेरै आशिषित भएका छौँ। र अर्को कुरो चाहिँ हामीले चाहिँ आज अगमबाणी चाहिँ सुनेका छौँ, अगमबाणीका कुराहरू भएका छन्। अनि साँच्चीकै मानिसहरूलाई चाहिँ एउटा अगमबाणीले चाहिँ कायल पार्दछ। चाहे ठुल्ठुला महाराजा राजाहरू पनि हामी पुरानो करारमा हेऱ्यौँ भने तिनीहरूले चाहिँ अगमबाणीदेखि चाहिँ एकदमै कायल भएका छन्। अनि त्यसै गरी हामीहरू चाहिँ मानिसहरू जति मैहम भनेर भने पनि अगमबाणीले चाहिँ कायल हुनुपर्छ।
अशोक, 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 अशोक,
अशोक को हुनुहुन्छ? अशोक।
अशोक मगर, अशोक मगर। या येशूको नाउँमा I bless. तपाईँको वाइफ जहाँ पनि छ, तपाईँको वाइफको जबमा, तपाईँको वाइफको काममा परमेश्वरले उन्नति गर्दै हुनुहुन्छ।
यस।
मलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ, पहिला अक्टोबरमा, फर्स्ट अक्टोबरमा, अक्टोबर 28 तारिक तपाईँको परिवारमा एउटा मिराकल हुनु गइरहेको छ। तपाईँको परिवारलाई परमेश्वरले अब प्रयोग गर्न गइरहेको भएको छ। परमेश्वरको राज्यको लागि तपाईँलाई मात्र नभए तपाईँको परिवारलाई प्रयोग गर्न गइरहेको छ।
हेलो नमस्कार सबैजनालाई स्वागत छ आजको मेरो भ्लगमा। मलाई यो आशा छ सायद सबैजना सन्चै हुनुहुन्छ होला र सबै सकुशल रहेको कामना गर्दछु। हामी क्लासमा छौँ अहिले। साथीहरू हाम्रो क्लास फाइनल भइसक्यो। अब साथीहरू हामी चाहिँ बसमा बसिसक्यौँ बहिनीसँग। अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। साथीहरू हामी चाहिँ यहाँ कुलमोहरमा आइसक्यौँ।
के तपाईँले मेरो के त्यस्तो पर्सनल बातचित भएको छ?
भएको छैन,
के तपाईँले मेरो केही त्यस्तो फेसबुक मेसेन्जर वाट्सएपमा बातचित भएको छ?
भएको छैन।
मलाई पवित्र आत्माले तपाईँसँग कृपा भन्नुहुन्छ, कृपा।
छोरी, छोरी।
मलाई पवित्र आत्माले अहिले रोजी बर्ड्स समथिङ, रोजी बर्ड्स स्कुलमा लाँदै हुन्छ मलाई।
हजुर, रोजी पढ्छ, बाँसबारी पढ्छ। मेरो छोरी पढ्छ।
सोलोमनले येशू ख्रिस्टलाई विजडम मागेको छ, बुद्धि मागेको छ, तर परमेश्वरले सोलोमनलाई त्यसको बदलीमा अर्को कुरा पनि दिनुभएको छ, त्यो चाहिँ धन सम्पत्ति। अब्राहमले छोरा मागेको छ अनि अब्राहमलाई चाहिँ पुस्ताको पिता बनाउनु भएको छ। अब्राहमलाई चाहिँ पुस्ता पुस्ता दिनुभएको छ। तपाईँले परमेश्वरलाई जे कुरा माग्नु भएको छ, तपाईँलाई परमेश्वरले अब त्यो मागेको भन्दा ज्यादा कुरा तपाईँलाई दिनु गइराख्नु भएको छ। मलाई पवित्र आत्माले गेटु सुँगुर फार्म समथिङ, गेटु सुँगुर फार्म भन्नुहुन्छ मलाई।
हजुर हजुर, केटु सुन्दर गाउँ मेरो
गेटु सुँगुर फार्ममा अब परमेश्वरको हात आउनु गइरहेको छ। परमेश्वर त्यसमा वृद्धि गर्दै हुनुहुन्छ। अनि धेरैवटा जग्गामा अब एक्सपोर्टेसन हुनु गइरहेको छ। धेरैवटा जग्गामा एक्सपोर्टेसन हुनु गइरहेको छ।
यसको सप्लाई हुनु गएको छ जग्गामा।
तपाईँले जे गुमाउनु भएको थियो, अयुबले पनि धेरै कुरा गुमाएको थियो, तर अयुबलाई परमेश्वरले 7 गुणा ज्यादा मात्रामा फिर्ता गर्नुभएको छ। तपाईँले गुमाउनु भएको कुरामा अब परमेश्वरले हरेक गुमाउनु भएको कुराहरू, तपाईँले गुमाउनु भएको पैसा, तपाईँले गुमाउनु भएको समयमा।
व्यक्तिले सोच्दै नसोचेको कुरा त्यो व्यक्तिको जीवनमा हुनेछ जब एउटा अगमबानी मुठभेट हुन्छ।
Yes.
जब सामुएल र साउलको भेट भएको छ, त्यसपछि सामुएल उसको गधा कहाँ छ त्यो पनि बताएको छ। त्यति मात्र नभएर साउललाई भनेको छ सामुएलले, तँ चाहिँ आजदेखि गधाको मालिक होइन, तर तँ चाहिँ राजा भएर फर्किने बेला छस् भनेको छ। त्यसरी म अगमबानी बोल्दछु, तपाईँ केही कुरा खोज्दै हुनुभएको होला, तपाईँले त्यो कुरा पनि पाउनुहुनेछ।
Yes, I receive.
त्यति मात्र नभएर तपाईँ राजा अनि रानी फर्केर फर्किनुहुन्छ।
Yes, I receive. Wow, I receive. मण्डली रिसिभ गर्नुहोस्, लिनुहोस्। I receive it. Wow.
त्यति भनिसकेपछि त्यसपछि इजरायलको मानिसले चाहिँ साउललाई राजा भनेको छ। अनि साउललाई राजा भनेको छ, राजा भनेर बोलाएको छ। भले भन्नु पर्ने भने त साउल त सानै व्यक्ति थिए, अनि साउल निज व्यक्ति, साधारण व्यक्ति थिए। तर त्यही साधारण व्यक्तिलाई जब एउटा मुठभेट भयो, त्यो मुठभेटले साधारण व्यक्तिलाई असाधारण बनाएको छ, साधारण व्यक्तिलाई राजा बनाएको छ।
Yes. Yes.
त्यसैले तपाईँ साधारण व्यक्ति आउनुभएको होला, तपाईँ अब यस ठाउँबाट असाधारण भएर फर्किने बेला छ।
Wow, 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 wow. Yes, I receive. I receive it. I receive. Yes, man of God.
कुनै पनि व्यक्तिसँग मुठभेट हुन्छ, कुनै पनि अगमवक्तासँग मुठभेट हुन्छ। तपाईँ साधारण व्यक्ति होला, तपाईँलाई सायद त्यो मुठभेटभन्दा अगाडि तपाईँलाई साधारण व्यक्ति भनेर बोलाएको होला, तर त्यो मुठभेट बादमा तपाईँलाई मानिसहरूले अर्कै व्यक्तिमा देख्नेछ, अर्कै व्यक्तिमा तपाईँलाई चिन्नेछ।
Yes. Yes.
Can I prophesy?
Yes, man of God. Prophesy.
Ashok, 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 Ashok,
Ashok को हुनुहुन्छ? अशोक। अशोक।
Ashok Magar, Ashok Magar. या येशूको नाउँमा I bless. बिना भन्ने हुन्छ मलाई, बिना।
मेरो श्रीमतीको नाम हो बिना।
बिना चाहिँ उहाँको श्रीमती हो।
मलाई हुकाम रुकम भन्नुहुन्छ, रुकम रुकम।
हुकाम मेरो गाउँ हो, मेरो रुकुम पूर्व हो।
मैले बिनालाई दुबईमा देखेको छु, दुबईमा, दुबई।
दुबई त होइन, अहिले कुवेतमा छिन्।
पहिला कहाँ थियो?
त्यो जाने बेला चाहिँ भिजिट भिजाबाट गएको हो, अनि दुबई हुँदै चाहिँ कुवेत गएको हो।
असोज 28 2068, 68, 2068,
2068
असोज 28 2068।
हामी चाहिँ बिहे गरेको।
गेयुङ, गेयुङ।
मेरो जेठी छोरीको नाम हो गेयौँ, गेयौँ मेरो जेठी छोरीको नाम हो है।
तपाईँको वाइफ जहाँ पनि छ, तपाईँको वाइफको जबमा, तपाईँको वाइफको काममा परमेश्वरले उन्नति गर्दै हुनुहुन्छ।
Yes, thank you Jesus, thank you.
Yakub 4:10 बताउनुसार
प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ।
तपाईँको वाइफ जहाँ पनि छ, परमेश्वरले तपाईँको वाइफको जबमा, तपाईँको वाइफको हरेक थोकमा परमेश्वरले अब उन्नति गर्दै हुनुहुन्छ।
Thank you, thank you Jesus.
स्रोगेन, स्रोगेन, स्रोगन,
स्रोगेन मेरो सालाको छोराको नाम हो। स्रोगेन, स्रोगेन, स्रोगेन मेरो सालाको छोरा।
स्रोगेनसँग मलाई 4 गते जोड्नुहुन्छ, 4 गते। स्रोगेनसँग 4 गते जोड्नुहुन्छ, 4 गते।
4 गते, 4 गते जन्मेको।
मलाई तपाईँसँग 2जना छोरी अनि 1जना छोरा जोड्दै हुन्छ।
यस, मेरो 3 भाइ बहिनी छोराछोरी छ, 2 छोरी एउटा छोरा।
Yes, prophesy.
यस,
मैले अहिले जुन अगमबानी गर्दै थिएँ, अस्ति मेरो युट्युबमा कमेन्ट लेख्नलाई भनेको, मैले अहिले जुन चाहिँ यो प्रोफेसी गर्दैछु यो चाहिँ word of wisdom, word of wisdom, word of wisdom मैले भनिरहेको छु। अब म प्रोफेसी गर्नेवाला छु, त्यो चाहिँ अफिस अफ the प्रोफेटमा, त्यो चाहिँ भविष्य बताउनेवाला छु।
Yes.
अब चाहिँ भविष्यको कुरा बताउनेवाला छु।
Yes.
Comment नलेख्नु होला। Past, present, future, I can tell everything. मलाई पवित्र आत्माले अर्को वर्षको नोभेम्बरमा लाँदै हुन्छ। अनि नोभेम्बरमा मलाई पवित्र आत्माले भन्दै हुन्छ, पहिला अक्टोबरमा, फर्स्ट अक्टोबरमा, अक्टोबर 28 तारिक तपाईँको परिवारमा एउटा मिराकल हुनु गइरहेको छ। अनि नोभेम्बर
Yes, thank you Jesus, thank you,
महिनामा मलाई लाँदै हुनुहुन्छ। अनि नोभेम्बर महिनामा मैले एउटा बिजनेसलाई देखिरहेको छु। परमेश्वरले त्यो नोभेम्बर महिनामा एउटा बिजनेस सुरु गर्दै हुनुहुन्छ। अनि तपाईँको जीवनमा परमेश्वरले एउटा बाइकलाई ल्याउँदै हुनुहुन्छ। तपाईँको परिवारलाई परमेश्वरले अब प्रयोग गर्न गइरहेको भएको छ। परमेश्वरको राज्यको लागि तपाईँलाई मात्र नभए तपाईँको परिवारलाई प्रयोग गर्न गइरहेको छ।
Yes. Amen. Yes. Amen. Amen.
यशायाह 8:18 पद अनुसार तपाईँलाई अब यस ठाउँमा चिन्ह अनि लक्षण बताउँदै हुनुहुन्छ।
thank you.
म र परमप्रभुले मलाई दिनुभएका छोराछोरीहरू यही नै छौँ। सियोन पर्वतमा विराजमान हुनुहुने सर्वशक्तिमान परमप्रभु तर्फबाट इजरायलमा हामी चिन्ह र लक्षण हौँ।
तपाईँ अब जुन ठाउँमा हुनुहुन्छ तपाईँलाई परमेश्वरले अब चिन्ह अनि लक्षण बताउँदै हुनुहुन्छ।
आमेन।
तपाईँ मात्र नभए तपाईँको परिवारलाई परमेश्वरले अब परमेश्वरको राज्यको लागि प्रयोग गर्दै हुनुहुन्छ।
यस।
Yes, thank you Jesus, thank you.
मलाई तपाईँको कान्छा छोरासँग मलाई 20 जुन हुन्छ, 20 जुन, 20 जुन
6 गते समथिङ, असार 6,
असार 6 गते मेरो छोराको जन्म हो।
असार 6 गते उहाँको छोराको जन्मदिन।
येशूको नाउँमा म आशिष बोल्दछु।
Thank you.
उहाँको परिवारमा, उहाँको श्रीमतीको जीवनमा, उहाँको नानीहरूको जीवनमा म अगमवक्ताको आशिषलाई म रिलिज गर्न चाहन्छु येशूको नाउँमा, आमेन। हालेलुया।
Hallelujah.
साथीहरू, हामी चाहिँ पहिलो र दोस्रो सेसनको क्लास भएर हामीले खाना खाइसक्यौँ।
मान्छे अनुसारको अगमबानी बहुत कमले भयो नि। दार्जिलिङ त 20-25 जना भयो नि।
अनि आज चाहिँ हामी यता अगुवा दाइहरूसँग ओराएर चाहिँ यसो शीतलो मारिरहेछौँ।
नमस्कार भन्दछु सबैजना साथीहरूलाई। आज चाहिँ हामी यो चाहिँ अर्जुन खोलामा आएर यो हामी तालिमको चाहिँ चौथो दिनमा खाना खाने समयमा हामी यहाँ विश्राम लिइरहेका छौँ। खाना खाएर अनि आशिषको कुराहरू चाहिँ हामीले पाएका छौँ। अनि म चाहिँ यसो इन्जोय चाहिँ यसो रुखमा चढेर चाहिँ बोलिरहेको छु। साँच्चीकै यहाँ पहिलो दिनदेखि आजको चौथो दिनसम्मको चाहिँ सेसनमा हामी जाँदै गर्दा हामीहरू चाहिँ धेरै आशिषित भएका छौँ। र अर्को कुरो चाहिँ हामीले चाहिँ आज अगमबाणी चाहिँ सुनेका छौँ, अगमबानीका कुराहरू भएका छन्। अनि साँच्चीकै मानिसहरूलाई चाहिँ एउटा अगमबानीले चाहिँ कायल पार्दछ। चाहे ठुल्ठुला महाराजा राजाहरू पनि हामी पुरानो करारमा हेऱ्यौँ भने तिनीहरूले चाहिँ अगमबानीदेखि चाहिँ एकदमै कायल भएका छन्। अनि त्यसै गरी हामीहरू चाहिँ मानिसहरू जति मैहम भनेर भने पनि अगमबानीले चाहिँ कायल हुनुपर्छ। अब हामी भोलि चाहिँ 5 गते 5 दिनको तालिम सकेर हामी फेरि आफ्नो आफ्नो घर जानेछौँ। अनि परमेश्वरको योजना इच्छा के छ हाम्रो जीवनमा अनि त्यो कुरा हामीलाई थाहा छैन, तर पनि यो तालिम गर्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा बोझहरू, एउटा सेवकाई गर्ने बोझहरू हामी चाहिँ अवश्य नै हामीले प्रत्येकजनाले चाहिँ हामी बोक्नुपर्छ, प्रत्येकजनामा चाहिँ हुनुपर्छ। एउटा त्यो चाहिँ भिजन लिएर चाहिँ हामी अवश्य नै हिँड्नेछौँ, अवश्य नै लाग्नेछौँ। त्यसको लागि अनि परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो मण्डली सुसमाचार प्रचार मण्डलीबाट हामी चाहिँ 31-32 जना चाहिँ यहाँ बेथेल मण्डलीमा कुलमोहर भन्ने ठाउँमा, लमैको कुलमोहर भन्ने ठाउँमा हामी उपस्थित भएका छौँ। आजसम्म परमेश्वरले हामी सबैजनालाई चाहिँ सुरक्षा राख्नुभएको छ अनि राख्नुहुनेछ हामी आशा गर्दछौँ। धन्यवाद सबैजनालाई।
अब जाने त होला, पानी परिरहेछ। ओहो, ठुलो पानी आयो। अनि यहाँ त उत्तिनेर कामै छैन दाइ,
तल आएको यहाँ आएको छैन फेरि।
त्यो आउँदैछ, एकदम पानी आइरहेछ यहाँनिर पुरा। हामी चाहिँ यो बङ्गुर फार्ममा यहाँनिर चाहिँ सबैजनाले ओट लाउँदैछौँ। यस्तो पानी आइरहेछ माथिबाट। आमामामामामा। म त खाना खाइसकेँ। यता दिदी बहिनीहरूले चाहिँ खाना खानु भएको छैन। म चाहिँ खाना खाएर अब चाहिँ गोराइतिर लाग्नुपर्ने हुन्छ। उहाँहरू चाहिँ घुम्नको लागि निस्किँदै हुनुहुन्छ। म माथि बस चढेर म जानुपर्ने हुन्छ है त। मेरो पछाडि हुनुहुन्छ। अब फेरि सबैजनाको अनुहार देखाउन नमिल्ने होला, त्यही भएर मैले चाहिँ देखाएको छैन।
ल साथीहरू, म चाहिँ यहाँ रुममा आइपुगेँ। आजको प्रोग्राम भ्याएर पनि म आइसकेको छु। अब चाहिँ हामी खाना अघि मैले खाएर आइसकेँ, अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। हस्, thank you सबैजना, धेरै धेरै धन्यवाद।